हेलो नमस्ते सबैजनालाई गुड मर्निङ, सेवारो सेवा। फेरि पनि म उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। तपाईहरुले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि मलाई माया गरिदिनु होला। ल हामी गुम्बामा आइपुग्यौँ। एडभर्टाइजहरू
अटेन त्यसो भए त दुईजना
दुईजना त अट्दैन।
त्यो झोला चाहिँ यताले म सजिलो ग्यामचोकमा कि त्यो तल किन्नु पर्ला।
माथि साथी
बायाँबाट।
2 साल 3 साल गरेर छाडिदियो होइन, अनि फेरि नानीहरू कहिले पुग्छ त्यतिखेर फेरि
हामी यहाँ चाहिँ अब गुम्बा डाँडामा पुगिसक्यौँ। अब हाम्रो यात्रा सुरु हुँदैछ।
आमाले कति पुग्छ त्यतिखेर सुरु गर्नु भनौँ न।
हाम्रो यात्रा सुरु भइसकेको छ। हामी यहाँ गुम्बा डाँडामा पुगिसक्यौँ। यो चाहिँ रानीटार हो, फिदिम 7मा यो खेल मैदान हो। गेम भइरहेछ। पहिला यो म पढेको स्कुल हो अनि मेरो श्रीमती पनि यहीँ पढेको हो। दृश्य यस्तो छ रानीटार बजारको, रानीटारको दृश्य हो साथी हो। यो चाहिँ मन्दिर छ। यो बर पिपल छ, यहाँ पिपल हो, मन्दिर छ। यो मन्दिर दर्शन गर्न सकिन्छ। यो भित्र पसेर दृश्य भने त चाबी लगाएर छ, ठिकै छ। श्री रानीटार माध्यमिक विद्यालय हो कार्यालय। यो मैले 2060तिर 59तिर यही स्कुल पढेको हो। मैले पढेको स्कुल पनि आज घुम्न पाइयो। ल साथीहरू, रानीटारमा यस्तै छ है रानीटारको दृश्यहरू। रानीटार फिदिम 7 पहिला अहिले पर्छ। यो माथि देखिने यो साधुटार हो। साधुटार अलिक हुस्सुले गर्दा अलिक गाह्रो छ। यो साधुटारदेखि पार्टी एमालेको फिदिम नगरपालिका कमिटी कार्यालय, हाम्रो आशा जबेको म्यामको घर हो। यो रानीटारमा हामी आइपुगेका छौँ। हामी यहाँ रानीटारमा केही सामानहरू किनेर हामी लाग्नेछौँ। चियाहरू अनि नास्ताहरू हामी अब यहाँ खाएर हामी फेरि हाम्रो गन्तव्यतिर लाग्नेछौँ। आज एकदमै कच्ची रोड छ, त्यही भएर अपलोड रोडहरूमा छ, त्यही भएर मेरो यो फोर व्हिल गाडी हो, त्यही भएर उहाँहरूले मलाई रिजर्भ गरेर लानुभएको छ। हामी यसरी उहाँहरूलाई धन्यवाद छ मलाई सम्झिदिएकोमा। सबैजनालाई सम्झिदिनु होला। हजुर खाजा नखाउँ, अब भरे एकैचोटि खानुपर्छ नि। हाम्रो जुन्ता दिदीको पसल हो, हामी यता पस्दैछौँ। अनि खाजा खाने र दिदी
खाजा खानु भएन ल।
फुलहरू यसरी रोप्नु भएको रहेछ। अब हामी कहाँ जानुपर्ने? कहाँ
अब हामी जानुपर्ने लुङरुपा।
लुङरुपा के को लागि जानुपर्ने आज हामी?
हामी अब सुत्दैमा।
सुत्दैमा ल।
हजुर कति छौँ हामी? 10 जना छौँ।
10 जना भयो होइन?
11 जना छौँ।
ल ल
यहाँ हेर्नु न, हेर्नु नि हाम्रो हेर्नु नि आमै छन् नि अगाडि।
सबैजना होइन?
बेलुका हामी 5 बजे फर्किन्छौँ।
ल अब सबै हुनुहुन्छ। यहाँ हामी अगाडि बढ्दैछौँ हाम्रो यात्रा। अब यहाँ हामी चिया खानलाई तयारी गर्दैछौँ अनि चिया आइपुग्न लागेको छ।
नगर खोलेको छोरालाई
पहिला लाउरेलाई
तारा तारा
तारा तारा जुनिता यता हो, तारा
कहाँनिर माइती दाजु
मेरो
ताराको तारा सरकारी भयो नि त, हो कि
रेलिङ।
भयो।
तर अब 3 पैसा 4 पैसा टाढो
बाख्रो पारेर चिया बनायो खायो।
नभए त कहाँबाट चुपायो त?
होइन। यो
यो मिलन पनि यो यसको देवर पनि राखेको थियो तपाईँको नि। हो, यसको देवर पनि तलब दिएको राख्ने हामीले त्यो
यहाँ हाम्रो काका सबैजना उहाँहरू गफ गर्दै हिँड्नुहुँदैछ।
पहिला अरे टिमुरेबाट मात्रै गयो गीत लाउनु, यता त अब गफै गयो।
गफमा एकदम व्यस्त छ। ल
भयो त
मन्जु नै हो, अघि नै माथि नै।
सुनिनँ होइन।
होइन, गीत त लाउनुपर्छ त यहाँ तेर्सोमा। अब यो तेर्सो लाग्यो।
यहाँ फिदिमबाट छुटिन्छ, रान्टा जानेबाट हामी आएको होइन
अब फिल्मबाट आउने नाङ्गलको के अरे यही हो बाटो, फिल्मबाट आउने
फिदिम।
कता फिल्म
बाटो
अनि
जाने चाहिँ यता?
होइन, फिल्मबाट आउने बाटो।
लुङरुपा जाने बाटो यो, यता जाने हो फिदिम। लुङरुपाबाट जाने बाटो यो फिदिम जाने।
अब लुङरुपा जाने फिल्म जाने बाटो यही हो नि।
यही छुटिन्छ यहाँदेखि फिदिम पुगिन्छ। घुम्यो गएको थियो अरे।
जापान गएको
भरे कति भाडा किन जाने?
त्यता नि जापान
जापान जापानबाट त्यो केटा पनि उतै होला हौ।
के छ
ए मगर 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 केटा मगर केटी
मगर मगर केटा चाहिँ मगर हो। यो बाटो बनेन नि
यता जापान रहेछ है बाटो।
बाटो त यो जस्तो छ त्यस्तै छ पहिलादेखि।
त्यही
पहिला जति जनताले गर्यो त्यतिमै रह्यो।
त्यति नै त्यति नै
यो यहाँदेखि त्रिवेणीसम्म यो बाटो यस्तो छ।
होइन।
यो बाटो पाउनु सकेन।
त्यही त अब यहाँ हाम्रो पारी धनेलाई अस्ति भनेको यो बाटो कसरी बन्दैन भन्दाखेरि होइन, हेर्नु त रान्टाले हेर्नु पनि हेर्दैन
हेर्नु त रान्टाले हेर्नु पर्यो।
गाउँ जाने बाटो यस्तो छ, के गर्ने त?
रान्टाले हेर्नु पर्छ नि होइन।
हजुर हजुर।
यो त जस्तो खन्यो त्यस्तै छ।
काइले बाजे मिक्सको गाउँ जाने बाटो यस्तो छ, के गर्ने त?
हजुर
यो मिक्सो गाउँ जाने बाटो हो त?
हो नि।
यहाँ मिक्सको घरै भन्थ्यो नि हो, मिक्सको घर माथि पुग्छ नि
हामी त्यो पुग्छ नि मिक्सको घर
ए मिक्सोले हेर्नु पर्ने नि यो बाटो होइन।
होइन, मिक्सकोले हेर्नु पर्छ।
त्यसलाई भनेर मिसुलाई
तर हाम्रो
केटा
माओवादी क्या होइन?
धनी
है, धनी त होइन,
धनी होइन हौ, मिक्सको
मिक्सो धनी होइन, तल कङ्कना भान्जीको चाहिँ मिता छु।
नेता नेता
त्यो पहिला
माओवादीको होइन?
ढुकसुकेको चाहिँ छोरा।
छोरा छोरा त ऊ त ठुलो नेता छ नि त नि।
माओवादी अहिले
अनि उसले
केन्द्रीय होला हौ त्यो,
रहेछ है। त्यो कृष्णले मुटु चिची हुने
केन्द्रीय नेता पनि
इन्चार्ज छ नि हौ।
बाटो रहेछ हो।
हो।
मुटु चिची हुने बाटो रहेछ हो त्यो कृष्ण।
ऊ दिनानाथ शर्माको पिए होला।
पनि छन्, यो बाटो जस्तो छ उस्तै छ।
उस्तै रहेछ
होइन, अब पारीको नै बाटो त अलिकति
राम्रो छ पारी,
अलि सुधार, अलि राम्रो
अलिकति राम्रो छ, अलि राम्रो छ।
योभन्दा त राम्रो छ पारीको।
राम्रो नि पायो,
अनि
अलि ठुलो पनि छ नि।
अहिले
पहिला सर यताबाट घर बोक्नु भएको तपाईँहरू?
साइलामा
यहाँ बोकेको नि हो न,
घर पाउँदिनँ यहाँबाट के पर खोपी खर्को के यहाँ
खोपी घरको यहाँ नि हो न,
कति दुःख नि
ओ पारी सिउरे नि कि त
के सिउरेनी अहिले जाँदै गरेकोबाट
आमामा, उहिले घर पाउँदैन त
यहाँबाट घर हुने हो न।
घर छाउनु त यसरी पुग्यो त शुक्र हामी त।
उहिलेको दुःख त होइन।
यता अलि सिउरे नि झन् टाढो।
उ त्यो पाखाबाट घर बाँध्नु आमा
त्यो बेला नि कसरी दिन्छ तपाईँलाई कसुवाको? कसुवा हिसाब हुन्थेन त्यसमा?
कसो भित्र हो न।
कसरी कसुवा किन्नुहुन्थ्यो?
कसुवाको त्यो बेला त्यस्तै थियो होला हौ नानी, त्यस्तै
5-6 सय 5-6 रुपियाँ कसरी पाउँथ्यो होला हौ?
होइन, अलिक त्यस्तै थियो होला हौ, 5 रुपियाँ 3 रुपियाँ त्यस्तै थियो होला।
5 रुपियाँ 4 रुपियाँ त्यस्तै थियो।
त्यही त हाम्रो घरदेखि, हाम्रो घरमा चाहिँ बाबाहरूले तल खोपी खर्काबाट ल्याउँथ्यो कार्तिके।
तिमीहरूको बाबा घरमै हामीले खर बोकेको।
हो
कार्तिके त्यो हाम्रो चाहिँ यो बिरु थियो नि, बिरु हाम्रो छ नि, उसको गाउँबाट ल्याउँथ्यो क्या हाम्रो चाहिँ।
होइन यसो नि
तिमीहरूको
तल डर्ने बुढाको बाखाबाट ल्याउँथ्यो नि। यो पहिला हामीले खर
यही खर बोक्ने पारी होइन, हाम्रो बाजेहरूले बोकेको, बाबाहरूले बोकेको खर।
यो
यहाँदेखि घर छाउनलाई, घर छाउनलाई यहाँबाट खर बोक्नुपर्ने।
घर छाउनलाई यो ल ट्र्याक्टरमा लानु पऱ्यो नि, हामीले यहाँ खर बोकेको एकै दिनमा नि।
ल ल ल,
एकै दिनमा नि
अब बिहान आएर पुग्छ नि, अघि रान्टा निस्किन्छ नि।
त्यतिखेर त हामी राटा निस्किसक्थ्यौँ।
बिहान राति नै आउनु पऱ्यो।
राति
त्यतिखेर राटा निस्किसक्थ्यो
अनि बिचमा खाना लगिदिन्थ्यो, खाजा ल्याइदिन्थ्यो नि
होइन खाजा ल्याउँथ्यो नि, कोसक र मोसक
ए
घरमा। सुन्न सुक्रे, घरमा खाजा खाएन अनि त्यति हो, त्यहाँबाट भारी बोक्यो, रान्टा निस्क्यो, रान्टा गएर खाजा खायो, खाजा खायो, खाजा खाएपछि घर पुग्यो।
अँ अँ कति कति कसुवा बोक्नुहुन्थ्यो तपाईँहरू?
हामी 2 कोसा 3 कोसा त्यस्तै हो, अब मान्छे हेरेर लाउँथ्यो बारी।
ए धेरै बोक्ने चाहिँ कति बोक्थ्यो?
3 कोसा 3 कोसा
यत्रो यत्रो मुठा हुन्थ्यो, 80-90 मुठा बोक्थ्यो,
होइन, 80-90 मुठासम्म लाउँथ्यो नि।
यत्रो यत्रो हुन्थ्यो मुठा।
अब यहाँ के अरे
लो भयो।
अनि केटी मान्छे त 60-70 मुठा बोक्थ्यो।
अहिले घाँस नि सुक्रा
50 मुठा बोक्थ्यो नि त हौ।
त्यति बेला धकले पुग्थ्यो र पुग्थ्यो नि।
मान्दैन।
त्यति बेला त घरै पुग्थ्यो होला, हामी त खेतमा भ्याउँथ्यो होला।
उहाँहरू चाहिँ पुरा गफमै मस्ती छ, गफ गरिरहेको हुनुहुन्छ। उहाँहरू दुःख सुखको धेरै गफ गर्दै हुनुहुन्छ।
हिजो मैले समाचार सुनेँ, यो भुसको छाना हटाउने भनेर कति करोड
हजुर
खान्छ माथि मिलान भन्यो भनिरहेको थियो।
चाहिँ सरकारले पैसा सुरु गरेको छ हिजै।
अन्त तँलाई दिन
हजुर।
तर यो जति ज्यामी र कुनै के भन्नेको चाहिँ अहिलेसम्मको त्यो छानाहरू हटा छैन अरे, बस्यो बस्यो बढी।
म त बसिरहेँ। बलेर
होइन हौ, लरीले गर्छ कि
होइन हौ, रमाइलो यो
बास्कोटा पनि काङ्ग्रेसको हो नि त।
काङ्ग्रेस
पहिलाको नेता त दिपक बास्कोटा, दिपक बास्कोटा यहाँको नेता हो।
ऊ त नि गृहमन्त्री
यिनीहरूले
दिपक त ध्यान केन्द्र खोलेको छ कि अहिले बाजे त काठमाडौँमा
सबै नेता बाटो चाहिँ
ल हेर्नु त जमसाब, यो कस्तो बाटो
साधु सन्त मात्रै भेला गर्छ
डर लाग्दो। ऊ त्यो मान्छे जाने बाटो बनाएको हेर्नु न
काठमाडौँमा नि। सोलेर बाइक छ
नागिन जाने बाटो राम्रो छ है,
ध्यान केन्द्र खोलेको छ, ध्यान साधु आउँछ
त्यो कति डर लाग्दो छ त्यो बाटो।
पिच भएर सल्ल सल्ल जान्छ।
विश्वबाट, कार्यक्रम छिटो गर्छ।
नागिन त बिच भइसक्यो नि सबै
मेरो फ्रेन्ड्सहरू लाइभ पनि
राम्रो बाटो छ नागिन।
उपमेयरको ठाउँ अनि
मुला पैसा कमाइहाल्यो गृहमन्त्री बनेर।
कमाइ नि, सहकारी बोर्डको अध्यक्ष भएपछि कमायो नि।
होइन, काठमाडौँमा 15 रोपनी रे जग्गा, 15 रोपनी भनेको कत्रो हो?
तर अहिले त धार्मिक
कसको हो?
होइन, दिपक बास्कोटाको।
ए दिपक बास्कोटा।
लु हेर त्यो पारी बाटो, उसको उँधो पारी जाने बाटो खने हेर न
अब त्यहाँ स्थिति उसकै भएको हो। अनि
मान्छे जाने बारी बाटो
जाने बाटो हेर्नु त्यहाँ।
हामीले खान नपाउँछ नि।
लु हेर्नु त त्यो कस्तो त्यो भिरमा हेर्नु कस्तो बाटो खनाएको छ,
अनि बाटो लडिहाल्नु सक्यो त। यता यो भिर पारीपट्टि मान्छे
त्यो भिर पारेर बाटो खनाएको छ हेर त्यहाँ मान्छे हिँड्दैछ।
उपारीको बाटो मान्छे हिँड्ने बाटो लडिहाल्नु सक्थ्यो।
लु हेर्नु त यसपालिको पहिरोले
अन्त हेर्नु त
पानीले त हो।
हेर्नु त,
ल त्रिवेणी खोला आइपुग्यो।
त्रिवेणी खोला आइपुग्यो।
यहाँ मन्दिर, यहाँ मन्दिर।
मन्दिर यता
रागेथान मेला भने यहीँ लाग्थ्यो पहिला।
रागेथान होइन, रागेथान माथि नै हो।
यहाँ चाहिँ के मन्दिर छ?
त्रिवेणी मेला।
अब सँगै
यो चाहिँ पहिला रोड नहुँदाको बाटो, पुलमा बाटो छेकेछ हौ ट्र्याक्टरले पनि।
अनि हौ साह्रो पर्यो, रक्सीले यहाँ छोड्यो।
यो पारि तमाखे डाँडा हो, यो तमाखे डाँडा हो। यहाँदेखि माथि गएर सदु टाढो देखिन्छ नि। अलिक मौसमको अलिकले गर्दा हाम्रो टोली नि है, हाम्रो टोली सबैजना हाम्रो टोली। हुन्छ।
यहाँ शिलाको भएको छैन, जडीबुटी लाउँदैछु यो शिलाको यहाँ कुही जाने भइसक्यो के तपाईँको जडीबुटीले यो काम गर्दैन।
के पर्छ केटा यहाँ?
छोरी सालीको तपाईँ पनि छोरी
यहाँ चाहिँ
नातिनी।
अनि यो आज मरो भएको दिन चाहिँ
यहाँ बाजे
बाजे हो।
त्यही रक्सी बाँडेर चाहिँ छोटाइदिनु होइन।
आज अन्तिम बिदाई हुँदैछ। मृतक आत्माले शान्ति पाओस् भनेर लामा गुरुहरूले पढिराख्नु भएको छ। अन्तिम बिदाई उहाँको संस्कार संस्कृतिबाट।
अब यहाँ चाहिँ हामी नास्तातिर लाग्दैछौँ हामी। होइन, मलाई त त्यस्तो। ल ल खाउँ है ल। यहाँ हाम्रो कमरेड, हाम्रो नेकपा माओवादीका केन्द्र सदस्य हाम्रो मिश्र दाईको घर नजिकै हामी आज पुगेका छौँ। अनि यो पारी तमाखे वीरगाउँहरू देखिन्छ यहाँबाट। पारी रानीटार हो। यो मिक्सो।
त्यतिखेर चाहिँ खर्साङ थिएँ। यो अरू मसिन थिएन, वरपर थिएन।
हजुर,
वरपर मसिन थिएन।
यही मात्रै ठुलो घर होइन। यहाँ हामी सबैजनाले 1 मिनटको समयमा मौन धारणा गर्दैछौँ, मृतक आत्माको चिर शान्तिको कामना गर्दै।
सुनाउन गइरहेको छु। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण संवेदना। जन्म 2007 2/6 गते, स्वर्गारोहण 2081 10/2 गते, स्वर्ग दुर्गाबहादुर गुरुङ। पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 13 निवासी श्रीमती मनमाया गुरुङको श्रीमान हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र फिदिम नगरपालिका सदस्य कमरेड होमबहादुर गुरुङ मदनको आदरणीय दाजु तथा comrade Ramesh plus Seema, comrade Vishal plus Dhankumari, comrade Surendra plus Himadevi, comrade Harka plus Manisha, comrade Ishwar plus Sapna, comrade Kumar Gurung समेतको पूजनीय पिता साथै 5 बहिनी छोरी, 4 जना ज्वाइँ, 22 जना नाति नातिना र 3 जना नातिनीको कुशल अभिभावक स्वर्गीय दुर्गाबहादुर गुरुङको असामयिक निधन भएकोले सिङ्गो 13 नम्बर वडा कमिटी परिवार अत्यन्तै मर्माहत स्तब्ध भएको छन्। यस शोकघडीमा मृतकको आत्माले चिर शान्ति पाओस्, साथै शोक सन्तप्त परिवारमा परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै गहिरो समवेदना गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा कमिटी परिवार फिदिम 13 5। यस समवेदना पत्रलाई हस्तान्तरण गर्नु यसै वडा अध्यक्ष फिदिम नम्बर 13 का दिलकुमार नेम्बाङज्यूलाई अनुरोध गर्दछु।
यता यता यसो हेरौँ न।
सबैले समाउन यसो, सबैले उयो गर्नु न यसो हात।
पाहुना आइपुग्यो, पाहुना आयो, पाहुना।
भावुक संवेदना पत्र यहाँ दिएको छ। उहाँ चाहिँ स्वर्ग दुर्गाबहादुर गुरुङ हुनुहुँदो रहेछ, हुनुहुन्छ।
त्यसलाई हाम्रो भतिजलाई अप्ठ्यारो हुन्छ कि हेर कस्तो मजा आयो नि चण्डीबाट।
छैन, अब हामी फर्किएको।
बाजेर खाँदैन।
खानुहुन्छ।
के
बलगाउने बाजे।
खाँदैन दाँत।
हामी फेरि फर्केर पनि हामी गुम्बा डाँडामै आइपुगेका छौँ। यति बेला भएको छ।
गुम्बाको
गुम्बा पनि आइपुग्यो।
थियो।
हामी आउँदै गरेको भेना नि, हामी फर्केर आउँदै गरेको।
चारजना।
भर्खरै गोम्बा डाँडा आइपुगेको छ है।
यो गुम्बा डाँडा के भन्छ यसलाई? यो नाम के भन्छ यसलाई?
गोम्बा डाँडा भन्ने नाम राखेको छ है।
ल
ममिताले भन्ला कि यहाँ यसरी हामी आउँदै गरेको होइन फर्केर।
ल, कहाँ आइपुग्यो हामी?
हामी
भर्खरै गोम्बा डाँडा आइपुग्यो है।
ल ल ल।
डाँडामा हो।
काले बुढा छ यहाँ। को हो?
बाजे काले बुढा छ माथि।
होइन, काले।